नमस्ते सबैजनालाई। आज चाहिँ हामी लेसन 8 मा छौँ है। लेसन 8 लाई जापानिज भाषामा के भन्छ? दाई हाची खा भन्छ। के भन्छ? दाई हाची खा भन्छ है त। ल अब लेसन 8 को ग्रामर सिक्दैछौँ आज हामी है। ग्रामर सिक्दैछौँ। ग्रामरमा के छ त भन्दाखेरि हेर्नुहोस् त, एडजेक्टिभ। एडजेक्टिभ भनेको के हो त? विशेषण। हामीले सानो कक्षामा पढेको थियौँ नि पहिला पहिला, के भनेर पढेका थियौँ? कुनै पनि व्यक्ति वा वस्तुको है, वस्तुको विशेषता जनाउने शब्दलाई विशेषण भनिन्छ भनेर सानो कक्षामा पढेका थियौँ नि। हो त्यही कुरा आज हामी जापानिज भाषामा पढ्दैछौँ है। ल अब यहाँनिर हेर्नुहोस् त, एडजेक्टिभ यानि कि विशेषण भनेको चाहिँ जापानिज भाषामा के हो त? क्यौसी हो। के रहेछ? क्यौसी। क्यौसी भनेको के रहेछ? एडजेक्टिभ यानि कि विशेषण। हामीले जापानिज भाषामा एडजेक्टिभ दुई प्रकारका पढ्नुपर्छ है। जापानिज भाषामा एडजेक्टिभ कति प्रकारका हुन्छन्? दुई प्रकारका हुन्छन्। के के हुन्छन् भन्दाखेरि ना एडजेक्टिभ है, ना क्यौसी, ना क्यौसी एउटा के रहेछ? ना क्यौसी। ना क्यौसी भनेको ना एडजेक्टिभ है, ना एडजेक्टिभ एउटा। अनि अर्को चाहिँ के हो? ई क्यौसी। ई क्यौसी, ई क्यौसी भनेको चाहिँ के हो? ई एडजेक्टिभ है। ल अब यहाँनिर हेर्नुहोस् त तपाईँहरूले, ना एडजेक्टिभ भनेको के हो है, ना क्यौसी यानि कि ना एडजेक्टिभ भनेको के हो र ई क्यौसी यानि कि ई एडजेक्टिभ भनेको के हो भन्ने कुरा बुझौँ है त। ल सुरुमा हामीले 1 नम्बरको लागि गर्छौँ, के गर्छौँ? ना क्यौसी यानि कि ना एडजेक्टिभ है। ल हेर्नु त, यहाँनिर म यसको एउटा सानो डिफाइन लेखिदिन्छु है, डिफिनेसन। ना एडजेक्टिभ पढ्दैछौँ है त सुरुमा। ल अब तपाईँहरूको ध्यान यहाँनिर मात्रै हुनु पर्यो है। यो कुरा सार्ने कुरा चाहिँ अहिले म टाइम दिन्छु, त्यो बेलामा सार्नु होला है। ना एडजेक्टिभ भनेको चाहिँ कस्तो हो भने जुन एडजेक्टिभको पछाडि ई अक्षर हुँदैन है, हुँदैन त्यो ना एडजेक्टिभमा पर्दछ है। हेर्नु त यहाँनिर मैले के लेखेँ, जुन एडजेक्टिभको पछाडि ई अक्षर हुँदैन त्यो ना एडजेक्टिभमा पर्दछ भनेको छ। जस्तै इक्जाम्पल म लेखिदिन्छु नि तपाईँहरूलाई, रे इक्जाम्पल है। रे भनेको के रहेछ? इक्जाम्पल। जस्तै तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, तपाईँहरूले मिनिङ बुकमा पनि पढिसक्नुभयो होला, हानसामु भनेर पढ्नु भएको छ हो, हानसामु भनेर पढ्नु भएको छ। हानसामु भनेको के हो? ह्यान्डसम। ह्यान्डसम। यो हानसामु शब्दमा है ह्यान्डसम भनेको विशेषण हो कि होइन भन्नुहोस् त? ह्यान्डसम भनेको विशेषण हो नि। कुनै व्यक्तिलाई चाहिँ ह्यान्डसम भनिन्छ भने त्यो मान्छेको विशेषता के हो त? ह्यान्डसम हुनु हो नि त है। ह्यान्डसम हुनु, अग्लो हुनु, होचो हुनु, राम्रो हुनु, ठुलो हुनु, सानो हुनु, यो सबै कुराहरू चाहिँ के हो त? एडजेक्टिभमा पर्छ यानि कि विशेषणमा पर्छ है। त्यो कुराहरू पढ्दैछौँ। ह्यान्डसम भनेको एउटा विशेषण हो। यो विशेषणको अन्तिम अक्षर ई छैन है। यहाँनिर अन्तिममा के छ? के छ? मु छ नि त, हान्सा मु छ, यहाँनिर ई त छैन, ई अक्षर हुँदैन है भने त्यो के हुन्छ? ना एडजेक्टिभमा पर्छ भनेको छु नि त मैले। अन्तिममा ई अक्षर छैन भने त्यो केमा पर्यो? ना एडजेक्टिभमा। ना एडजेक्टिभमा अरू के के पर्छ लेख्छु है मैले यहाँनिर। सिन्सेचु। सिन्सेचु भनेको के हो? दयालु, दयालु है। सिन्सेचुको अन्तिममा पनि ई छैन, त्यही भएर यो केमा पर्यो? ना एडजेक्टिभमा पर्यो है। अनि अरू पनि लेखौँ न त एक दुईवटा है। हिमा, हिमा भनेको के हो? हिमा भनेको फ्री, फ्री यानि कि खाली समय, खाली समय। यो खाली समय पनि एउटा एडजेक्टिभ हो है, खाली समय एउटा एडजेक्टिभ हो। यसको पनि लास्टमा ई अक्षर छैन है, लास्टमा ई अक्षर छैन, त्यही भएर यो ना एडजेक्टिभमा पर्यो है। अनि बेनरी, बेनरी भनेको के हो? सुविधाजनक, सुविधाजनक, सुविधाजनक है। यसको पनि अन्तिममा ई अक्षर छैन है, ई अक्षर छैन, त्यही भएर यो पनि केमा पर्यो? ना एडजेक्टिभमा पर्यो है। बुझ्नुभयो नि? अझ धेरै धेरै ना एडजेक्टिभहरू छन्, तपाईँहरूले किताबको मिनिङमा चाहिँ मिनिङ बुकमा हेर्न सक्नुहुन्छ है। ल, मैले यहाँनिर चारवटा मात्रै लेखिदिएँ। बुझ्नुभयो ना एडजेक्टिभमा के के पर्दो रहेछ भन्ने थाहा पाउनुभयो नि है। ना एडजेक्टिभ भनेको चाहिँ अन्तिममा ई अक्षर नहुने एडजेक्टिभ चाहिँ ना एडजेक्टिभमा पर्छन् भन्ने कुरा बुझ्नुभयो है। अब एउटा सानो नोट लेखिदिन्छु म तपाईँहरूलाई। यो चाहिँ एकदमै महत्त्वपूर्ण नोट है। यो नोटलाई चाहिँ तपाईँहरूले लेख्नै पर्छ, जान्नै पर्छ। यो भुल्नुभयो भने तपाईँहरूलाई अलिक गाह्रो होला है फेरि। अब यहाँनिर हेर्नुहोस्, कुनै कुनै एडजेक्टिभ, कुनै कुनै एडजेक्टिभको पछाडि, कुनै कुनै एडजेक्टिभको पछाडि चाहिँ, कुनै कुनै है, सबै होइन, कुनै कुनै एडजेक्टिभको पछाडि चाहिँ ई अक्षर, ई अक्षर आए तापनि, आए तापनि, ई अक्षर आए तापनि ना एडजेक्टिभ है, ना एडजेक्टिभमा पर्दछन्। बुझ्नुभयो? हेर्नु त एकचोटि फेरि, कुनै कुनै एडजेक्टिभको पछाडि चाहिँ है, सबै एडजेक्टिभको पछाडि होइन, कुनै कुनै एडजेक्टिभको है पछाडि चाहिँ ई अक्षर आए तापनि, ई अक्षर आए तापनि ना एडजेक्टिभमा पर्दछन् भनेको छ। मैले अघिको डिफिनेसनमा के भनेको थिएँ भन्दाखेरि जुन एडजेक्टिभको पछाडि ई अक्षर हुँदैन अथवा आउँदैन त्यो ई ना एडजेक्टिभमा पर्दछ भनेको थिएँ। ई नआउने एडजेक्टिभ चाहिँ ना एडजेक्टिभमा पर्छ भनेको थिएँ मैले अघि भर्खरै। तर अहिले आएर के भन्दैछु, कुनै कुनै एडजेक्टिभको पछाडि चाहिँ यी अक्षर आए तापनि ना एडजेक्टिभमा पर्छन् भनेको छु। ती के के हुन् त भन्दाखेरि तिनीहरू सबै अपवाद हुन् है। अपवाद, नियम लागू नहुने अपवाद है त। के के हुन् त भन्दाखेरि चाहिँ एउटा हो किरेई, किरै अन्तिममा ई छ तर यो ना एडजेक्टिभमा पर्छ है। किरै भनेको के हो त? सुन्दर। के हो? सुन्दर अथवा सफा है। सुन्दर अथवा सफा भनेको के रहेछ? किरै एउटा भयो। अर्को चाहिँ के हो भन्दाखेरि किराई। के हो? किराई। किरै र किराईमा नझुक्किनु होला है। यो किरै, यो किराई, यसको पनि अन्तिममा ई अक्षर छ तर यो केमा पर्छ? ना एडजेक्टिभमा पर्छ है। यो भनेको के हो? किराई भनेको चाहिँ मन नपर्नु है, मन नपर्नु। अनि अर्को 3 नम्बरमा युमेई, यसको पनि अन्तिममा ई छ, यो पनि केमा पर्छ? ना एडजेक्टिभमा पर्छ है। युमेई भनेको फेमस, फेमस है, प्रसिद्ध। 4 नम्बरमा अर्को लेख्छु, के छ? त्यही नै, त्यही नै। यो त्यही नै भनेको चाहिँ पोलाइट, पोलाइट है त। त्यही नै भनेको पोलाइट। यी सबैको अन्तिममा अक्षर के छ? यी सबै एडजेक्टिभको अन्तिममा यी अक्षर छ, तर पनि यी अक्षर भए तापनि यिनीहरू सबै ना एडजेक्टिभभित्र पर्छन् है। बुझ्नुभयो? बुझ्नुभयो नि है यहाँसम्म? ल, यो कुराहरूलाई सार्नुहोस् है त। ल, अहिलेसम्म चाहिँ हामीले के सिकियो त भन्दाखेरि कस्तो एडजेक्टिभ चाहिँ ना एडजेक्टिभमा पर्दो रहेछ भन्ने कुरा सिकियो है। ल, अब हामीले ना एडजेक्टिभलाई टेन्समा बदल्न सिक्छौँ।
भनेको कस्तो भने अघि नै मैले तपाईलाई भनिसकेँ, के भने हान्सामु भनेको ह्यान्डसम है, हान्सामु भनेको ह्यान्डसम। अब त्यसलाई ह्यान्डसम छ भन्नु पर्यो, ह्यान्डसम छैन भन्नु पर्यो, ह्यान्डसम थियो भन्नु पर्यो र ह्यान्डसम थिएन भन्नु पर्यो। त्यो चाहिँ कसरी भन्ने त जापानिज भाषामा, त्यो कुराहरू सिकौँ है त। ल, अब यहाँनिर म एउटा एडजेक्टिभ लेखिदिएँ। के लेखेँ? ह्यान्डसम नै लेखेँ है। हान्सामु, हान्सामु भनेको के हो? ह्यान्डसम। हान्सामु भनेको के हो? ह्यान्डसम। अब यसलाई प्रेजेन्ट टेन्समा लैजाँदाखेरि ह्यान्डसम छ हुन्छ। के हुन्छ? ह्यान्डसम छ भन्ने हुन्छ प्रेजेन्ट टेन्समा। प्रेजेन्ट नेगेटिभमा के हुन्छ? ह्यान्डसम छैन हुन्छ। के हुन्छ? ह्यान्डसम छैन हुन्छ। पास्टमा के हुन्छ? ह्यान्डसम थियो हुन्छ हैन, ह्यान्डसम थियो हुन्छ। के हुन्छ पास्टमा? ह्यान्डसम थियो हुन्छ। अब पास्ट नेगेटिभमा के हुन्छ? ह्यान्डसम थिएन भन्ने हुन्छ है। अब यो कसरी लेख्ने त भन्दाखेरि म सिकाउँछु नि, नातिनुहोस् है, म सिकाउँदै जान्छु। हान्सामु भनेको ह्यान्डसम हो, यो ना एडजेक्टिभमा पर्छ, त्यो थाहा छ तपाईहरुलाई है, यो कुराहरू थाहा छ तपाईहरुलाई। अब यो ना एडजेक्टिभलाई कसरी प्रेजेन्ट टेन्समा लैजाने त म तपाईहरुलाई सिकाउँछु। एउटा सानो नोट लेखिदिन्छु है। यो नोटलाई सार्दा पनि भयो नसार्दा पनि भयो, तर तपाईहरुलाई बुझाउनको लागि सहज तरिकाले बुझ्नुहोस् भन्ने तरिकाले चाहिँ म यहाँनिर नोट लेखिदिन्छु है। ना एडजेक्टिभलाई, केलाई? ना एडजेक्टिभलाई प्रेजेन्ट टेन्समा मा लैजाँदा ना एडजेक्टिभको पछाडि देसु थप्नु पर्छ है। बुझ्नुभयो? हेर्नु त एकचोटि फेरि, ना एडजेक्टिभलाई प्रेजेन्ट टेन्समा लैजाँदा ना एडजेक्टिभको पछाडि देसु थप्नुपर्छ भनेको छ। भनेपछि ना एडजेक्टिभ के हो? हान्सामु ना एडजेक्टिभ हो भने अब यहाँनिर हेर्नुहोस् त के लेख्ने? हान्सामु, हान्सामुको पछाडि के थप्ने? देसु थप्ने। के थप्ने? देसु। हान्सामु देश, हान्सामु देश भनेको के रहेछ त? ह्यान्डसम छ भनेको है। बुझ्नुभयो? ल, अब प्रेजेन्ट नेगेटिभमा लैजाँदाखेरि ना एडजेक्टिभलाई प्रेजेन्ट नेगेटिभमा लैजाँदा लै है, यहाँनिर लैजाँदा ना एडजेक्टिभ, एडिजे मात्रै लेखेँ है, एडिजे भनेको एडजेक्टिभ है। एडजेक्टिभको पछाडि ना एडजेक्टिभको पछाडि के थप्नुपर्छ थाहा छ तपाईहरुलाई? ज्या आरिमासेन थप्नुपर्छ है। के थप्नुपर्ने रहेछ? ज्या आरिमासेन थप्नु पर्छ। बुझ्नुभयो? हेर्नु त, ना एडजेक्टिभलाई प्रेजेन्ट नेगेटिभमा लैजाँदा ना एडजेक्टिभको पछाडि ज्या आरिमासेन थप्नुपर्छ भनेको छ। बुझ्नुभयो नि है? ल, अब भने हामीले यहाँनिर ना एडजेक्टिभ के हो? हान्सामु। हान्सामुलाई प्रेजेन्ट नेगेटिभमा लैजाँदा के गर्ने? हान्सामु, अब यहाँनिर ज्या आरिमासेन लेख्ने। के लेख्ने? ज्या आरिमासेन भनेको के भयो त भन्दा ह्यान्डसम छैन भन्ने भयो है। बुझ्नुभयो नि है? ल, अब पास्ट टेन्समा लैजाँदाखेरि, पास्ट टेन्समा लैजाँदा ना एडजेक्टिभलाई पास्ट टेन्समा लैजाँदा के गर्ने त? ना एडजेक्टिभको पछाडि के थप्ने थाहा छ तपाईहरुलाई? देसिता थप्नु पर्छ है। बुझ्नुभयो? के थप्ने? देसिता थप्ने है। ल अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर अब हानसामोको पछाडि के थप्ने? हानसामो अब देसिता है। हानसामो देसिता भनेको ह्यान्डसम थियो भनेको है त। बुझ्नुभयो नि है। ल अब फेरि तल हेर्नुहोस् है। अब पास्ट नेगेटिभमा लैजाँदाखेरि ना एडजेक्टिभलाई पास्ट नेगेटिभमा लैजाँदा के गर्नुपर्छ थाहा छ तपाईहरुलाई? ना एडजेक्टिभको पछाडि के थप्ने थाहा छ तपाईहरुलाई? ज्या आरिमासेन देसिता थप्नुपर्छ है। बुझ्नुभयो? हेर्नु त, ना एडजेक्टिभलाई पास्ट नेगेटिभमा लैजाँदा ना एडजेक्टिभको पछाडि ज्या आरिमासेन देसिता थप्नुपर्छ भनेको छ है। ल अब हामी माथि गरौँ। के गर्ने? हानसामो, अब यसमा के थप्ने थाहा छ? ज्या आरिमासेन देसिता थप्ने है। यो भनेको के भयो त? ह्यान्डसम थिएन भनेको है। बुझ्नुभयो? हानसामो ज्या आरिमासेन देसिता भनेको के रहेछ? ह्यान्डसम थिएन भन्ने भयो है त। ल अब यहाँनिर हेर्नुहोस् त एकचोटि, म यहाँनिर सूत्र मात्रै लेखिदिन्छु है। प्रेजेन्टमा लैजाँदाखेरि के गर्ने? देश थप्ने। प्रेजेन्ट नेगेटिभमा लैजाँदाखेरि के थप्ने? ज्या आरिमासेन थप्ने। के थप्ने? ज्या आरिमासेन थप्ने है। अनि पास्ट टेन्समा लैजाँदाखेरि के थप्ने? पास्ट टेन्समा लैजाँदाखेरि के थप्ने? देसिता थप्ने। के थप्ने? देसिता थप्ने। पास्ट नेगेटिभमा लैजाँदाखेरि के थप्ने? ज्या आरिमासेन देसिता थप्ने है। बुझ्नुभयो? प्रेजेन्ट टेन्समा लैजाँदाखेरि ना एडजेक्टिभलाई देश थप्ने है, ना एडजेक्टिभको पछाडि देश थप्ने। अनि प्रेजेन्ट नेगेटिभमा लैजाँदाखेरि ना एडजेक्टिभको पछाडि ज्या आरिमासेन थप्ने अथवा देवा अनि आरिमासेन थप्न पनि पाइन्छ है। ज्या आरिमासेन थप्दा पनि हुन्छ, देवा आरिमासेन थप्दा पनि हुन्छ। प्रायःजसो ज्या आरिमासेनको नै प्रयोग हुन्छ, कहीँ कतै चाहिँ देवा आरिमासेनको पनि प्रयोग भएको हुन्छ है। बुझ्नुभयो? ल अब पास्ट टेन्समा चाहिँ देसितालाई थप्ने, ना एडजेक्टिभको पछाडि देसिता थप्ने है। अनि पास्ट नेगेटिभमा लैजाँदाखेरि ज्या आरिमासेन देसिता थप्ने। के थप्ने? ज्या आरिमासेन देसिता थप्ने अथवा यसमा पनि देवा आरिमासेन देसिता थप्न पाइन्छ है। देवा आरिमासेन देसिता भनेर थप्न पाइन्छ। बुझ्नुभयो? ल अब यहाँ त हामीले एउटा मात्रै इक्जाम्पल गऱ्यौँ, के एक दुईवटा इक्जाम्पल गरौँ है त। ल अब यसमा केही इक्जाम्पल गरौँ है। इक्जाम्पल के इक्जाम्पल गर्ने त भन्दाखेरि हामीले सुरुमा ना एडजेक्टिभलाई लेखौँ है त। सिन सेचु, सिनसेचु भनेको के हो? दयालु। सिनसेचु भनेको के हो? दयालु। अनि हामीले हिमा भनेर पनि लेखेका थियौँ अघि नै। हिमा भनेको फ्री, फ्री है। अनि अर्को के थियो? बेनरी, बेनरी भनेको सुविधाजनक ल अब यति तीनवटालाई चाहिँ हामीले past tense, past negative, present tense र प्रेजेन्ट नेगेटिभमा लैजाउँ है त। हेर्नु त, अब सिनसेचुको पछाडि प्रेजेन्ट टेन्समा लैजाँदाखेरि हामीले के थप्ने? देश थप्ने। के थप्ने? देश थप्ने। अब सिनसेचु देश हुन्छ। के हुन्छ? सिनसेचु देश हुन्छ। के हुन्छ? सिनसेचु देश। सिनसेचु देश भनेको के हो? दयालु छ भनेको। के भनेको? दयालु छ भनेको है। ल अब यसलाई प्रेजेन्ट नेगेटिभमा लैजाँदाखेरि के गर्ने? सिनसेचु के थप्ने भन्नु त? सिनसेचु ज्या आरिमासेन थप्ने अथवा देवा आरिमासेन थप्दा पनि हुन्छ है। के थप्ने अब? ज्या आरिमासेन थप्ने। यो भनेको के हुन्छ त भन्दाखेरि दयालु छैन भनेको है, दयालु छैन। अब पास्ट टेन्समा लैजाउँ है त। पास्ट टेन्समा लैजाँदाखेरि के हुन्छ? सिनसेचु के हुन्छ? सिनसेचु देसिता हुन्छ। सिनसेचु देसिता हुन्छ है। देसिता भनेको के हुन्छ? दयालु थियो, दयालु थियो। अब प्रेजेन्ट पास्ट नेगेटिभमा लैजाँदाखेरि के हुन्छ? ज्या आरिमासेन देसिता अथवा देवा आरिमासेन देसिता लेख्दा पनि हुन्छ है। बुझ्नुभयो? के लेख्ने? सिनसेचु ज्या आरिमासेन देसिता भनेको के हो त भन्दाखेरि दयालु थिएन है। ल यसरी तपाईहरुले हिमाको पनि गर्न सक्नुहुन्छ, बेन्द्रीको पनि गर्न सक्नुहुन्छ र अझै धेरै ना एडजेक्टिभ जति छन् ती सबैको यसरी चेन्ज गर्न सक्नुहुन्छ। अनि मैले तपाईहरुलाई अघि नै अपवादका केही शब्दहरू लेखिदिएको थिएँ, किरेई, किराई, युमेई र तेइनै। यो चार मध्ये एउटाको गरौँ है त। किरेईको गरौँ यहाँनिर। किरेई, किरेई भनेको के हो? सुन्दर, सुन्दर। यसलाई चेन्ज गरौँ है। कसरी गर्ने त यसलाई भन्दाखेरि किरेई यो एउटा के हो? अपवाद, अपवाद है। ओके, ल अब यहाँनिर हेर्नुहोस् त, किरैलाई गर्दैछु। किरै, किरै भनेको सुन्दर है। अब यसलाई किरै देश राख्ने, के राख्ने? किरै देश भनेको सुन्दर छ अथवा सफा छ है। अर्को चाहिँ के हुन्छ? किरै, अब प्रेजेन्ट नेगेटिभमा लैजाँदा के हुन्छ? किरै ज्या आरिमासेन थप्ने। के थप्ने? ज्या आरिमासेन भनेको के हुन्छ त भन्दा सुन्दर छैन, सुन्दर छैन अथवा सफा छैन भनेको है। बुझ्नुहुन्छ नि है। ल अब अर्को के हुन्छ? किरेई पास्ट टेन्समा लैजानु पर्यो। पास्ट टेन्समा लैजाँदा देसिता थप्नुपर्छ हो। देसिता, किरै देसिता भनेको सुन्दर थियो, सुन्दर थियो अथवा सफा थियो है। त्यसपछि पास्ट नेगेटिभमा लैजानु पर्यो। किरेई ज्या आरिमासेन देसिता थप्नु पर्यो है। के थप्ने? ज्या आरिमासेन, ज्या आरिमासेन देसिता भनेको के हो त? सुन्दर थिएन अथवा सफा थिएन भनेर लेख्न सकिन्छ है। ल बुझ्नुभयो यहाँसम्म? ल हामीले ना एडजेक्टिभलाई प्रेजेन्ट टेन्स है, present negative tense, past tense र पास्ट नेगेटिभ टेन्समा कसरी लैजाने त भन्ने कुराहरू पनि सिकियो। अब हामी सिक्छौँ ई एडजेक्टिभ। के सिक्छौँ? ई एडजेक्टिभ। ई एडजेक्टिभ यानि कि इक्योसी सिक्छौँ है। अब सुरुमा जान्नु पर्यो कस्तो एडजेक्टिभ चाहिँ ई एडजेक्टिभमा पर्छ त।
ना एक्जेक्टिभमा कस्तो एक्जेक्टिभ पर्छ भन्ने कुरा थाहा भइसकेपछि यी एक्जेक्टिभमा कस्तो एक्जेक्टिभ पर्छ त भन्ने कुरा पनि थाहा हुनुपर्छ है। त्यही भएर अब यहाँ तपाईहरुलाई एउटा सानो व्याख्या गरिदिन्छु है। यहाँनिर हेर्नु त, जुन एक्जेक्टिभको पछाडि यी अक्षर आउँछ त्यो एक्जेक्टिभ यी एक्जेक्टिभमा पर्दछ। बुझ्नुभयो? हेर्नु त एकचोटि फेरि, जुन एक्जेक्टिभको पछाडि यी अक्षर आउँछ त्यो एक्जेक्टिभ है, त्यो एक्जेक्टिभ चाहिँ यी एक्जेक्टिभमा पर्दछ भनेको छ। जस्तै इक्जाम्पल म लेखिदिन्छु तपाईहरुलाई, रे इक्जाम्पल हेर्नु त, यहाँनिर रे इक्जाम्पल के के पर्छ हेरौँ है यहाँनिर। अब आचुई, आचुई भनेको के हो? गर्मी। आचुई भनेको के हो? गर्मी। अन्तिममा के छ? ई अक्षर छ कि छैन? यसमा छ नि त, त्यही भएर यो केमा पर्यो? ई एक्जेक्टिभमा पर्यो है। बुझ्नुभयो? अब अर्को हो सामुई। सामुई भनेको चाहिँ जाडो। सामुई भनेको के हो? जाडो। यसको पनि अन्तिममा ई अक्षर आएको छ, त्यही भएर त्यो पनि ई एक्जेक्टिभमा पर्यो है। अनि ओ ओ कि ई, यसमा पनि अन्तिममा ई छ, त्यही भएर यो पनि ई एक्जेक्टिभमा पर्यो। यो भनेको के हो? ठुलो। ओ कि भनेको ठुलो है। अब अझै एउटा ची ई सा ई, के? ची ई सा ई, यसको पनि अन्तिममा ई अक्षर आएको छ, त्यही भएर यो केमा पर्यो? ई एक्जेक्टिभमा पर्यो। यो भनेको के हो? सानो। बुझ्नुभयो? हेर्नु त, आचुई भनेको गर्मी, सामुई भनेको जाडो, ओ कि भनेको ठुलो, चिसाई भनेको सानो। यी सबै केमा परे? ई एक्जेक्टिभमा परे। ई एक्जेक्टिभमा कस्तो एक्जेक्टिभ पर्दो रहेछ भन्ने कुरा त तपाईहरुले थाहा पाइसक्नुभयो। अब यसमा पनि हामीले ई एक्जेक्टिभलाई पनि हामीले प्रेजेन्ट टेन्स, प्रेजेन्ट नेगेटिभ र पास्ट टेन्स र पास्ट नेगेटिभमा कसरी लैजाने भन्ने कुरा सिकाउँछु है त। अब ल, अब हामी गर्छौँ ई एक्जेक्टिभलाई टेन्समा कसरी बदल्ने है। प्रेजेन्ट, प्रेजेन्ट नेगेटिभ, पास्ट र पास्ट नेगेटिभमा कसरी बदल्ने त अब सिक्छौँ। तल हेर्नुहोस् एकचोटि, तल एउटा ई एक्जेक्टिभलाई लेखौँ है त। के लेख्ने? आचुई। आचुई भनेको गर्मी है। आचुई भनेको के हो? गर्मी। यसलाई अब present tense, present negative, past र पास्ट नेगेटिभमा कसरी चेन्ज गर्ने? प्रेजेन्टमा लैजाँदाखेरि गर्मीलाई के हुन्छ? गर्मी छ। के हुन्छ? गर्मी छ। प्रेजेन्ट नेगेटिभमा लैजाँदा के हुन्छ? गर्मी छैन। के हुन्छ? गर्मी छैन भन्ने हुन्छ। पास्टमा लैजाँदाखेरि गर्मी के हुन्छ? थियो हुन्छ। गर्मी थियो। पास्ट नेगेटिभमा लैजाँदाखेरि गर्मी थिएन। अब यो चाहिँ कसरी गर्ने त जापानिज भाषामा हामी गर्छौँ, अब सिक्दै जान्छौँ है। नजानेको कुरा त सिक्ने हो है। ल, अब म तपाईहरुलाई यहाँनिर सानो नोट लेखिदिन्छु है। नोट यो चाहिँ तपाईहरुलाई बुझाउनको लागि मात्र है, तपाईहरुलाई लेख्न पर्छ भने लेख्दा पनि हुन्छ। अब ई एक्जेक्टिभलाई के त प्रेजेन्ट टेन्समा लैजाँदा ई एक्जेक्टिभको पछाडि देश थप्नु पर्छ। बुझ्नुभयो? हेर्नु त एकचोटि फेरि, यी एड्जेक्टिभलाई कसलाई? यी एड्जेक्टिभलाई प्रेजेन्ट टेन्समा लैजाँदा है, प्रेजेन्ट टेन्समा लैजाँदा यी एड्जेक्टिभको पछाडि, यो यी एड्जेक्टिभको पछाडि चाहिँ देश थप्नुपर्छ भनेको छ है। भने अब हामी थपौँ है त तल माथिर। गर्मी छ भन्नु पर्यो। गर्मी भनेको के हो? आचुई। के हो? आचुई। आचुई भनेको गर्मी। यो के हो त? यी एड्जेक्टिभ हो। यसको पछाडि के थप्न भनेको छ? देश थप्न भनेको छ। केमा? प्रेजेन्ट टेन्समा। त्यही भएर देश थपियो। अब के भयो? आचुई देश। आचुई देश भनेको गर्मी छ भनेको है त। बुझ्नुभयो? अब प्रेजेन्ट नेगेटिभमा कसरी लैजाने यो अलिकति फरक छ है। अब यहाँनिर हेर्नुहोस्, म लेखिदिन्छु। यी एड्जेक्टिभलाई प्रेजेन्ट नेगेटिभमा लैजाँदा, यी एड्जेक्टिभलाई प्रेजेन्ट नेगेटिभमा लैजाँदा यी एड्जेक्टिभ एडिजे मात्रै लेखेँ है। यी एड्जेक्टिभको पछाडिको यीलाई हटाई के थप्ने? यीलाई हटाई कुनाई देश थप्नु पर्छ। बुझ्नुभयो? हेर्नु त एकचोटि फेरि। यी एड्जेक्टिभलाई है, कसलाई? यी एड्जेक्टिभलाई प्रेजेन्ट नेगेटिभमा लैजाँदा, केमा लैजाँदाखेरि? प्रेजेन्ट नेगेटिभमा लैजाँदाखेरि यी एड्जेक्टिभको पछाडिको लास्टको, यो यी एड्जेक्टिभको पछाडिको यो लास्टको यीलाई हटाई, यो यीलाई चाहिँ हटाउनु पर्ने रहेछ। हटाई के थप्ने भन्यो? कुनाई देश थप्नुपर्छ भनेको छ। ल थपौँ है त। यी एड्जेक्टिभ के हो? आचुई। आचुई यी एड्जेक्टिभ हो भने यो यीलाई चाहिँ हटाउन भनेको छ। अन्तिमको यीलाई हटायौँ हामीले, यहाँनिर छैन। अब के थप्ने भनेको छ? कुनाई देश थप्नुपर्छ भनेको छ है। के थप्ने? कुनाई देश। अब यसको उच्चारण के हुन्छ? आचु कुनाई देश। के भन्ने? आचु कुनाई देश भनेको गर्मी छैन भनेको है। छैन, गर्मी छैन। आचु कुनाई देश, गर्मी छैन। बुझ्नुभयो? अब पास्ट टेन्समा लैजाउँ है त। पास्ट टेन्समा पनि अलिकति फरक छ, हेर्दै जानुहोस् है मजाले। यी एड्जेक्टिभलाई पास्ट टेन्समा लैजाँदा, पास्ट टेन्समा लैजाँदाखेरि चाहिँ यी एड्जेक्टिभको यीलाई हटाई, यी एड्जेक्टिभको लास्टको चाहिँ यीलाई हटाई, एड्जेक्टिभको लास्टको भनौँ न, लास्टको यीलाई हटाई के थप्ने त भन्दाखेरि खाता देश थप्नुपर्छ है। बुझ्नुभयो? हेर्नु त एकचोटि फेरि, हेर्नु फेरि एकचोटि। यी एड्जेक्टिभलाई पास्ट टेन्समा लैजाँदा है, केमा लैजाँदाखेरि? पास्ट टेन्समा लैजाँदा यी एड्जेक्टिभको लास्टको यीलाई हटाई, लास्टको यीलाई एमा पनि हटाउनु पर्ने रहेछ, हटाई खाता देश थप्नुपर्छ भनेको छ है। बुझ्नुभयो? ल अब फेरि माथि जाउँ। पास्ट टेन्समा लैजाँदाखेरि हामीसँग यी एड्जेक्टिभ के छ? आचुई। आचुईको लास्टको इलाई हटाउन भनेको छ, हटाइयो। अनि के थप्न भनेको छ भन्दाखेरि खाता थप्न भनेको छ। के थप्न भनेको छ? खाता देश है। बुझ्नुभयो नि त एकचोटि। आचु खाता देश के भन्ने? आचु खाता देश भनेको गर्मी थियो भनेको है त। बुझ्नुभयो? ल अब फेरि हामी पास्ट नेगेटिभलाई कसरी लैजाने, पास्ट नेगेटिभमा कसरी लैजाने त भन्दाखेरि म सिकाउँछु, हेर्नु त। यी एड्जेक्टिभलाई पास्ट नेगेटिभमा लैजाँदा, पास्ट नेगेटिभमा लैजाँदाखेरि चाहिँ यी एड्जेक्टिभको लास्टको ई हटाई, ईलाई हटाई के थप्नुपर्छ यसमा थाहा छ तपाईँहरूलाई? हेर्नु त, कुना खात्ता देश थप्नुपर्छ है। खात्ता देश थप्नुपर्छ है। बुझ्नुभयो? हेर्नु त एकचोटि फेरि, यी एड्जेक्टिभलाई प्रेजेन्ट पास्ट नेगेटिभमा लैजाँदा यी एड्जेक्टिभको लास्टको ईलाई हटाई कुना खात्ता देश थप्नुपर्छ भनेको छ है। बुझ्नुभयो? ल, अब माथि जाउँ है, थपौँ। कसरी थप्ने त भन्दाखेरि आचुईको ईलाई हटाउने, के लेख्ने? ईलाई हटाउँदा के हुन्छ? आचु मात्र हुन्छ। अब यसको पछाडि के थप्न भनेको छ? कुना खात्ता देश थप्न भनेको छ है। भने कुना खात्ता देश थपौँ, कुना खात्ता देश थप्ने है। बुझ्नुभयो? हेर्नु त एकचोटि फेरि, आचु कुना खात्ता देश के भयो? आचु कुना खात्ता देश भनेको गर्मी थिएन भनेको है त। ल, अब यहाँनिर हेर्नुहोस्, अझै सरल तरिकाले बुझ्नुहोस् है। प्रेजेन्ट टेन्समा लैजाँदाखेरि के थप्ने? देश मात्रै थप्ने। के थप्ने? देश मात्रै थप्ने है। प्रेजेन्ट नेगेटिभमा लैजाँदाखेरि के थप्ने? ईलाई हटाउने अनि कुनाइ देश मात्रै थप्ने है। यसमा देश मात्रै थप्ने, यसमा कुनाइ देश मात्रै थप्ने। अनि ईलाई हटाउने है। प्रेजेन्ट नेगेटिभ, पास्ट र पास्ट नेगेटिभमा ईलाई हटाएर थप्ने है त नि। अनि यसमा पनि पास्टमा लैजाँदाखेरि के थप्ने? खात्ता देश थप्ने। के थप्ने? ईलाई हटाउने अनि खात्ता देश थप्ने। पास्ट नेगेटिभमा लैजाँदाखेरि ईलाई हटाउने अनि कुना खात्ता देश थप्ने है। के थप्ने? कुना खात्ता देश थप्ने। ल, बुझ्नुभयो नि है। ल, अब तपाईहरुले जति पनि ई एड्जेक्टिभ छन् ती सबै ई एड्जेक्टिभको पछाडि यसै गरेर चेन्ज गरेर उच्चारण गरिराख्नु होला। होइन भने फेरि पछाडि एक्सर्साइजमा त्यो शब्द आउँछ, यस्तै ग्रामर चेन्ज भएर आउँछ है, यस्तै लेखेर आउँछ। त्यसपछि यो नयाँ मिनिङ हो भन्ने जस्तो लाग्छ तपाईहरुलाई है, नयाँ मिनिङ हो भन्ने जस्तो लाग्छ तपाईहरुले यो चाहिँ प्र्याक्टिस गर्नु भएन भने है त। त्यही भएर प्र्याक्टिस धेरै गर्नु होला है त। ल, अब हामी गर्छौँ अर्को ग्रामर पढ्छौँ है त। अर्को ग्रामर पढ्नुभन्दा पहिला तपाईहरुलाई मैले एउटा कुरा भन्न बाँकी रहेछ, यहाँनिर म भनिदिन्छु है। एउटा तपाईहरुको किताबमा, तपाईहरुको मिनिङ बुकमा यस्तो होला हो, ई अनि यसमा यो ई छ, यो छ नि है। यो भनेको के हो त? राम्रो अथवा गुड। ई अथवा यो यसको लास्टमा ई छ भने यो केमा पर्यो त? ई एड्जेक्टिभमा पर्यो। अब ई एड्जेक्टिभमा यिनीहरूलाई चेन्ज गर्दाखेरि कस्तो हुन्छ भने हेर्नु त, प्रेजेन्ट टेन्समा ई यो ईको प्रयोग गरिँदैन। प्रेजेन्ट टेन्समा लैजाँदाखेरि यो राम्रो भन्नेलाई के गर्नुपर्छ भन्दा ई देश गर्नुपर्छ। यो भनेको राम्रो छ भनेको है, बुझ्नुभयो? के थप्ने? ई देश थप्ने। अनि प्रेजेन्ट नेगेटिभ, पास्ट र पास्ट नेगेटिभमा लैजाँदाखेरि हामीले यो ईलाई प्रयोग गर्न मिल्दैन है, ईको प्रयोग गरिँदैन, यो ईको मात्रै प्रयोग गरिन्छ। कसरी गरिन्छ हेर्नुहोस् है। यो अब प्रेजेन्ट नेगेटिभमा लैजाँदाखेरि पछाडिको ई हट्छ अनि के थप्ने? कुनाइ देश थप्ने। यो कुनाइ देश थप्ने है, बुझ्नुभयो? यो कुनाइ देश भनेको राम्रो छैन भनेको, राम्रो छैन भनेको है त, बुझ्नुभयो? ल, अनि पास्ट टेन्समा लैजाँदाखेरि पनि ईको प्रयोग गर्न मिल्दैन, यो ईको प्रयोग गर्नुपर्छ। कसरी गर्ने? यो ई हटेर जान्छ अनि खात्ता देश के थप्ने? खात्ता देश भनेको के हो त? राम्रो थियो। के भनेको? राम्रो थियो भनेको है त, बुझ्नुभयो? अनि पास्ट नेगेटिभमा लैजाँदाखेरि पनि योईको मात्रै प्रयोग गरिन्छ, योईको ईको प्रयोग गर्न मिल्दैन। योईको ई हटेर जान्छ, यो कुना खात्ता देश थप्ने है। के थप्ने? कुना खात्ता देश। अब के भयो यो कुना खात्ता देश भनेको राम्रो थिएन भन्ने यसको अर्थ भयो है त। बुझ्नुभयो नि है? ल, अब तपाईहरुले अर्को कुरा, अर्को रुल्स पढ्नुपर्छ। के पढ्नुपर्छ म सिकाउँदै जान्छु है। अब हामीले लेसन 8 मा अर्को रुल्स चाहिँ के पढ्छौँ भन्दाखेरि हेर्नु त, ना एडजेक्टिभ प्लस नाउन है। के पढ्छौँ? ना एडजेक्टिभ प्लस नाउन। यो भनेको कस्तो हो भने यहाँनिर हेर्नुहोस्, यदि एडिजे मात्रै लेखेँ है, नाउ यदि ना एडजेक्टिभको पछाडि नाउन आयो भने, यदि नाउन आयो भने ना एडजेक्टिभ को पछाडि ना लेख्नुपर्छ है। बुझ्नुभयो? बुझ्नु भएन भने फेरि एकचोटि हेर्नु त यसलाई। यदि ना एडजेक्टिभको पछाडि नाउन आयो भने ना एडजेक्टिभको पछाडि ना लेख्नुपर्छ। अलिक तपाईहरुले बुझ्नु भएन होला, म एकदम सजिलो तरिकाले बुझाउने प्रयास गर्छु। रे यानि कि इक्जाम्पल गरेपछि मजाले नै बुझ्नुहुन्छ है। यहाँनिर हेर्नुहोस् त, इक्जाम्पल म गरिदिन्छु। जस्तै ना एडजेक्टिभको पछाडि नाउन आउनु पर्यो। जस्तै यहाँनिर म लेखिदिन्छु बालेन शाह, बालेन शाह सान वा बालेनजी चाहिँ युमेई, युमेई भनेको के हो? प्रसिद्ध, फेमस, युमेई हितो देश। अब यहाँनिर हेर्नुहोस् त एकचोटि, बालेन शाह सान वा बालेनजी चाहिँ युमेई, युमेई भनेको के हो? प्रसिद्ध। युमेई भनेको कुन एडजेक्टिभ हो? ना एडजेक्टिभ हो कि ई एडजेक्टिभ हो भन्नु त? लास्टमा ई छ, तर यो अपवाद हो, त्यही भएर ना एडजेक्टिभमा पर्छ। यो ना एडजेक्टिभ हो। यसको पछाडि हितो, हितो भनेको के हो? नाउन हो। हितो भनेको नाउन हो, व्यक्ति भनेको नाउन हुन्छ नि त, नाउन हो है। भने अब यहाँनिर माथि एकचोटि हेर्नुहोस्, ना एडजेक्टिभ प्लस नाउन, ना एडजेक्टिभ प्लस नाउन आएको छ। अब यहाँनिर व्याख्यालाई हेर एकचोटि, यदि ना एडजेक्टिभको पछाडि नाउन आयो भने, ना एडजेक्टिभ छ अनि त्यसको पछाडि नाउन आएको छ भने ना एडजेक्टिभको पछाडि, यो ना एडजेक्टिभको चाहिँ पछाडि यहाँनिर ना लेख्नु पर्छ भनेको छ। भने अब यहाँनिर हामीले के लेख्नुपर्छ? ना लेख्नुपर्छ। बुझ्नुभयो? ना लेख्नुपर्छ। अब यसलाई कसरी पढ्ने? बालेन शाह सानवा यौमेइना हितो देश, बालेनजी चाहिँ प्रसिद्ध व्यक्ति हो अथवा फेमस पर्सन हो भनेको है त। बुझ्नुभयो? ल, अब जस्तै अर्को पनि गरिदिन्छ है। पोखरा, पोखरा वा पोखरा चाहिँ सुतेकी, सुतेकी भनेको के हो? सुतेकी भनेको राम्रो है, सुतेकी भनेको राम्रो। माची, माची देश, माची भनेको थाहा छैन भने माची भनेको चाहिँ सहर, सहर है। माची भनेको के रहेछ? सहर। पोखरा वा पोखरा चाहिँ सुतेकी राम्रो, सुतेकीको पछाडि लास्टमा ई छ कि छैन? छैन नि त। त्यही भएर यो के हो? ना एडजेक्टिभ हो भने ना एडजेक्टिभको पछाडि के आएको छ? माची। माची भनेको सहर, सहर एउटा के हो? नाउन हो। त्यही भएर यसको पछाडि पनि ना थप्नु पर्यो है। पोखरा वा सुतेकी ना माची देश, पोखरा चाहिँ के त? राम्रो सहर हो भनेको छ है। बुझ्नुभयो? पोखरा चाहिँ राम्रो सहर हो भनेर भनेको छ। यस्तै गरेर तपाईहरुले धेरैभन्दा धेरै वाक्यहरू बनाउन सक्नुहुन्छ है। बुझ्नुभयो? यदि पछाडि यहाँनिर नाउन छैन भने चाहिँ, यहाँनिर नाउन छैन भनेदेखि चाहिँ तपाईहरुले यहाँनिर ना लेख्नु पर्दैन। जस्तै म तपाईहरुलाई इक्जाम्पल गरिदिन्छु नाउन नहुँदाखेरि है। निहोन वा युमेई देश। अब यहाँनिर हेर्नुहोस् त, निहोन वा जापान चाहिँ, जापान चाहिँ युमेई देश। यसको पछाडि उ छ त, ना छ त? छैन नि त। युमेई भनेको प्रसिद्ध यानि कि फेमस, फेमस छ। जापान चाहिँ फेमस छ। यसको पछाडि हामीले ना लेख्नु पर्दैन, तर पछाडि नाउन आयो भनेदेखि चाहिँ, ना एड्जेक्टिभको पछाडि नाउन आयो भनेदेखि चाहिँ ना एड्जेक्टिभको पछाडि ना लेख्नुपर्छ भन्ने कुरा बुझ्नुभयो नि है। ल, अब ना एड्जेक्टिभको बारेमा त थाहा भयो, तर ई एड्जेक्टिभमा के हुन्छ नि सर भन्नुहुन्छ भने यहाँनिर हेर्नुहोस्, ई एड्जेक्टिभ, एड्जेक्टिभ प्लस नाउन। यहाँनिर हेर्नुहोस्, ई एड्जेक्टिभ प्लस नाउन, यसको पनि म सानो व्याख्या लेखिदिन्छु है त। यदि ई एड्जेक्टिभ, यदि ई एड्जेक्टिभको पछाडि, यदि ई एड्जेक्टिभको पछाडि नाउन आयो भने के गर्ने होला त? आयो भने चाहिँ ई एड्जेक्टिभलाई जस्ताको तस्तै, जस्ताको तस्तै लेख्नु पर्छ है। बुझ्नुभयो? हेर्नु त एकचोटि फेरि, यदि ई एड्जेक्टिभको पछाडि नाउन आयो भने ई एड्जेक्टिभलाई जस्ताको तस्तै लेख्नुपर्छ। यसमा चेन्ज केही पनि हुँदैन, जस्ताको तस्तै लेख्ने हो। यो चाहिँ एकदमै सजिलो भयो है। जस्तै एउटा इक्जाम्पल लेखिदिन्छु, जस्तै एउटा इक्जाम्पल, एउटा फन्नी इक्जाम्पल लेखिदिन्छु है। अब यहाँनिर हेर्नुहोस्, तपाईहरुले सबैले चिन्नुहुन्छ होला शिबु पाण्डे, शिबु पाण्डे है। शिबु पाण्डेलाई सबैले चिन्नुहुन्छ पक्कै पनि हो। शिबु पाण्डे सानवा, शिबु पाण्डेजी चाहिँ चिसाई, चिसाई भनेको ई एड्जेक्टिभ हो नि त है, लास्टमा ई छ, यो ई एड्जेक्टिभ हो। चिसाई भनेको सानो, पछाडि हितो, हितो भनेको के हो? नाउन, नाउन है। हितो भनेको चाहिँ नाउन भयो, हितो भनेको व्यक्ति, देश है। अब यहाँनिर हेर्नुहोस् त, शिबु पाण्डे सानवा, शिबु पाण्डेजी चाहिँ के त? चिसाई हितो देश भनेको के हो त? सानो व्यक्ति हो है, उहाँ सानो हुनुहुन्छ नि त हैन। शिबु पाण्डे सानवा चिसाई हितो देश। यसरी तपाईहरुले यसमा चाहिँ नर्मल्ली लेख्न सक्नुहुन्छ, यसमा केही थप्नु पनि परेन, केही फाल्नु पनि परेन है त। बुझ्नुभयो? ल, यी एड्जेक्टिभ र ना एड्जेक्टिभको बारेमा आज हामीले यो क्लासमा सिकेका छौँ। आज हामीले लेसन 8 को केही ग्रामरहरू सिकियो, केही ग्रामर सिकियो, सबै ग्रामर सिकेका छैनौँ, केही ग्रामर सिकियो। अब भिडियो चाहिँ एकदमै लामो होला जस्तो भयो है, त्यही भएर अब बाँकी रहेको ग्रामरहरू चाहिँ म अर्को पार्टमा तपाईहरुलाई सिकाउने छु। पार्ट 2 को भिडियोलाई प्रतीक्षा गर्नुहोला। यदि तपाईहरुले मैले पढाइरहेको बुझिराख्नु भएको छ अथवा केही कुराहरू बुझिराख्नु भएको छैन भने चाहिँ कमेन्ट गर्नुहोला, यस्तो कुरा मैले बुझेन, यो कुरा चाहिँ मैले बुझेको छैन सर भनेर कमेन्ट गर्नुहोला। म तपाईहरुलाई सकेसम्म बुझाउने तरिकाले चाहिँ कमेन्ट पनि रिप्लाई दिनेछु अनि बुझाउने तरिकाले भिडियो पनि बनाइराख्नेछु। आजको लागि क्लास यति नै भयो। भिडियो अलि छिटो छिटो डेली बनाउनुस् भनिराख्नु भएको छ, अलि बिजी भएर चाहिँ भिडियोहरू बनाउन पाइरहेको छैन। सकेसम्म प्रयास गर्छु डेली नै भिडियो राख्ने प्रयास गर्छु है त। ल, आजको लागि क्लास यति नै भयो। हस्त, धन्यवाद।